ल मैले केले नुहाएको हो साथीहरू, गेस गर्नु त। हेलो हेलो नमस्ते अनि welcome छ सबैजनालाई मेरो मिनी भ्लगमा। आजको मिनी भ्लगको सुरुवात चाहिँ हुन्छ तेल लगाउँदै कपाल मसाज गर्दै। मैले तेल चाहिँ लगाइसकेको थिएँ अनि एकैछिन मसाज गरेँ। अनि मसाज गरिसकेपछि चाहिँ कपाललाई चाहिँ जुरो बनाएर 1-2 घन्टा राख्नु पर्यो भनेर चाहिँ अनि मैले जुरो बनाएर मजासँग काँटाले च्यापिदिएँ। अनि काँटाले च्यापिसकेर चाहिँ मैले बडी स्क्रब बनाउन लागिरहेको छु क्या, मलाई एकदमै धेरै मन पर्थ्यो। अनि त्यसपछि मैले भुटेको बेसार, चिनी अनि कफी लिएँ। अनि त्यसपछि मह पनि मस्तसँग लगाएँ। अनि त्यतिले मात्र पुग्दैन भनेर मैले बेसन पनि हालेँ। अनि त्यसपछि मसँग चाहिँ बडी वास थिएन क्या। अनि त्यसपछि मैले स्याम्पू मजासँग हालिदिएँ।
स्याम्पूलाई नै
अनि त्यसपछि मैले सबैलाई मिक्स गरिदिएँ। अनि मैले सबै अलि धेरै धेरै भएछ क्या, अनि तेल पुगेको थिएन। अनि मैले फेरि तेल चाहिँ पछि थपिदिएँ।
तेल थपेपछि
थपेपछि पनि अझ बाक्लो बाक्लो जस्तो कस्तो साह्रो भइरहेको थियो। पानी चाहिँ एक रत्ती नै हाल्न मिल्दैन साथीहरू, त्यो पछिसम्मको लागि राख्नको लागि। अनि मैले यत्तिकोसम्म मजासँग बनाएँ। अनि बनाएर चाहिँ त्यो मैले बाँकी भएको चाहिँ अलिकति भाँडोमा हालेँ, बोतलमा। अनि त्यसपछि बोतल भन्छ सिसाको भाँडोमा। अनि त्यसपछि चाहिँ म लागेँ नुहाउनतिर, आफूलाई चाहिने चाहिँ लिएर गएँ। अनि मजासँग लगाएँ। अनि एकदम राम्रो भएको थियो क्या त्यो डढेको स्किनलाई चाहिँ। तपाईँहरू घाममा हिँडिरहनु भएको छ अनि त्यसपछि अनुहार र घाँटी फरक छ भने चाहिँ यो लगाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ के। युट्युबहरूतिर पनि हेरेर बनाउन सक्नुहुनेछ आफ्नै होम।
होल बडीमा तपाईँले लगाउन सक्नुहुन्छ। हेर्नु त मेरो कस्तो डिफ्रेन्ट थियो क्या, म घाममा हिँड्दा हिँड्दा अनि मेरो घाँटीहरू जलेको कालो जस्तो भएको थियो। अहिले चाहिँ एकदम राम्रो भएको छ, दिनदिनै लाउनुपर्छ।